ल हेर्नुहोस् झरनाको चिसो पानीमा पिउन पनि मिल्छ है यो पानी। हजुर, अमृत बराबर हो यो पानी। दर्शकबिन हेर्नुहोस्, त्यहाँ एकजना युवक अग्लो स्थानबाट यहाँ तल हाम फाल्ने कोसिसमा हुनुहुन्छ। हेर उहाँले साँच्चै नै हाम फाल्न सकिन्छ कि सकिँदैन, हेर्दै गर्नुहोला। हेर्नुहोस्, हाम फालेको छ। आम मलाई पनि भिजाइदिएको छ। नमस्ते, कहाँबाट आउनुभयो?
नमस्ते हजुर, नमस्ते। गोर्खाबाट हजुर।
गोर्खाबाट यही झरना हेर्नको लागि आउनुभयो?
हजुर हजुर, हो नि हजुर।
कस्तो लाग्यो त?
यो त यस्तो चिसो मौसममा हेर्नु यो झरनाको भ्यू होइन, एकदम मनमोहक छ हजुर।
अनि यो झरना हेर्न आउने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
यो एकदम आउनै पर्ने ठाउँ हो, एकदम आउनै पर्ने ठाउँ हो यो।
हजुर, हो।
हजुर,
अनि यहाँसम्म आउनको लागि बाटोमा कस्तो खालको समस्याहरू झेल्नु पर्यो?
बाटो चाहिँ अलिअलि नराम्रो छ, बिस्तारै आउँदा सकिन्छ, त्यस्तो गाह्रो छैन।
हजुर, सकिन्छ है। ए अनि यो झरना यहाँ आउनुभन्दा अगाडि यो झरनाको बारेमा कसरी थाहा पाउनुभयो?
मैले चाहिँ यो चाहिँ बालेन शाहको पोस्टबाट थाहा भएको हो यो खास चाहिँ।
हजुर।
बालेन शाह यहाँ आउनु भएर यो स्थलको, यो पर्यटन स्थलको चाहिँ उहाँले प्रमोट गर्नु भएको रहेछ, अनि त्यो हिसाबले देखेर चाहिँ म आएको हो यहाँसम्म।
अनि अब यो झरनालाई अझै सही तरिकाले सम्पूर्ण स्वदेशी तथा विदेशी नागरिकहरूलाई प्रचार प्रसार गर्नको लागि, पर्यटन भित्राउनको लागि यहाँ वरिपरि गर्नुपर्ने आवश्यक प्रक्रियाहरू के के देखिन्छ?
यो त अब मेरो विचारमा चाहिँ यो हामीले भन्दा पनि यहाँको गाउँपालिकाले गर्नुपर्ने हो।
हजुर
यसको मेन समस्या भनेको चाहिँ बाटो नै देखिन्छ मैले।
हजुर हजुर।
अरू त अब नेचर होइन, प्रकृतिलाई अब हामीले बनाएर बनाउने कुरा होइन, प्रकृति आफै।
यदि अब यहाँको गाउँपालिका अथवा यहाँको व्यवस्थापन समितिले यस बाटोलाई मात्रै सही तरिकाले व्यवस्थित गर्न सक्यो भने यो चाहिँ निकै नै पर्यटक सम्भावना बोकेको ठाउँ मानिन्छ होइन?
हजुर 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 हजुर
जसको लागि चाहिँ अब स्थानीय निकाय तथा यहाँको नागरिकहरूलाई तपाईँ पनि एउटा पर्यटन तथा नागरिक भएको हैसियतले सकारात्मक तरिकाले सल्लाह सुझाव दिनु पर्दाखेरि कसरी दिन चाहनुहुन्छ?
हजुर हजुर। यो एकपल्ट आउनुहोस्, घुम्नुहोस्। यो ठाउँलाई अझै पनि हामीले प्रचार प्रसार गर्न जरुरी छ।
हजुर,
यो चाहिँ सायद रसुवा जिल्ला पर्छ, यो चाहिँ रसुवा जिल्लाको चाहिँ एकदम यो पर्यटन स्थल नै हो यो। यसलाई चाहिँ विकास गर्न सकिन्छ।
हुन्छ हुन्छ, यहाँको विचार र सल्लाहको लागि धेरै धन्यवाद।
हजुर, धन्यवाद।
हेलो एन्ड नमस्ते, welcome back to my new channel Bray Entertainment. तपाईँहरू विभिन्न ठाउँबाट, विभिन्न राष्ट्रबाट, विभिन्न देशहरूबाट हामीलाई हेर्दै हुनुहुन्छ। आज सदा झैँ तपाईँहरूको लागि हामीले एकदम नितान्तै रमाइलो ठाउँ र हेर्दा तपाईँको मनै लोभ्याउने खालको यस्तो रमाइलो ठाउँमा हामी लिएर जाँदैछौँ। यदि तपाईँ पहिलोचोटि यस च्यानलमा जोडिनु भएको छ भने कृपया तपाईँले हाम्रो यस ब्रे इन्टर च्यानललाई लाइक गर्नुहोला, सब्सक्राइब गर्नुहोला। यदि हामीले दिएको जानकारी तपाईँलाई उचित लाग्छ, सही लाग्छ भने तपाईँले आफ्नो नजिकको साथीहरूलाई पनि सेयर गर्न नभुल्नुहोला। आज हामी आएका छौँ रसुवा जिल्लाको भाइरल चर्चित झरनामा आइसकेका छौँ, जसलाई उपनाम बहुबलीको झरना पनि दिएको छ। जुन झरनाको विषयमा आज हामी तपाईँलाई देखाउनेछौँ। यो भिडियोलाई तपाईँले अन्तिमसम्म हेर्नुहोला, भरपुर मनोरञ्जन तपाईँले लिन सक्नुहुनेछ। यदि तपाईँको मनमा कुनै पनि जिज्ञासा, कुनै पनि सल्लाह सुझाव दिनु छ भने जस्ताको तस्तै तपाईँले तलको कमेन्ट बक्समा दिन सक्नुहुनेछ। दर्शकबिन, हामी ढिलो नगरिकन तपाईँलाई पक्कै पनि यो रमाइलो ठाउँहरू हामी देखाउनेछौँ। तपाईँ हामीसँग जोडिनुहोला। हजुर गाइस, हामी चाहिँ एकदमै रमाइलो मनोरञ्जन लिँदैछौँ। रसुवाको यो भाइरल बहुबली उपनामकले चर्चित झरनामा हामी आज घुम्न आएका छौँ र तपाईँहरूलाई हामी विभिन्न रमाइला रमाइला ठाउँहरूको जानकारी दिँदै जाने क्रममा आजको यो झरना वरिपरि जति पनि देखिने यो दृश्यहरू छ, यो सबै दृश्यहरू हामी तपाईँलाई जस्ताको तस्तै हामी देखाउनेछौँ। र यो ठाउँमा आज दसैँको समय भएर पनि होला, विभिन्न स्वदेशी पर्यटनहरूको घुइँचो पनि निकै देखिन्छ। अबको केही समयपछि हामी विशेष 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 खालको वाटरफल यानि कि झरना हामी तपाईँलाई देखाउनेछौँ। प्लिज तपाईँले यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। ल है, यस बाटोमा आउने सवारी साधनहरू यस्तो रहेको छ। हजुर दर्शकवृन्द, हामीसँग यहाँको वरिपरि सम्पूर्ण वातावरण र यहाँको अवस्थाको बारेमा जानकारी दिनको लागि हामीसँग हुनुहुन्छ दिवस तामाङज्यू, अनि उहाँलाई स्वागत छ। म सर्वप्रथम उहाँलाई सोध्न चाहन्छु कि तपाईँले चाहिँ सबैभन्दा अगाडि यस ठाउँको नाम बताइदिनुहोस् न।
ल धन्यवाद, हाम्रो सुजन दाईलाई धेरै धेरै धन्यवाद छ। यो ठाउँ चाहिँ तपाईँको चाहिँ उत्तर रसुवा जिल्ला उत्तर गया गाउँपालिका वडा नम्बर 1 भन्ने ठाउँमा चाहिँ मैलुङ भन्ने ठाउँ हो।
हजुर।
र यसलाई तपाईँको मैलुङ झरना, बाँङ्गे झरना, साथसाथै तपाईँको आजभोलि मान्छेहरूले बहुबली झरना पनि भन्दो रहेछन्। र झरना पनि त्यस्तै चाहिँ किसिमको भएको हिसाबले चाहिँ गर्दाखेरि नाम पनि त्यस्तै नै भएको जस्तो लाग्छ मलाई चाहिँ।
हजुर।
र तपाईँको अब अहिले जुन हामी ठ्याक्कै दसैँको अवसर पारेर चाहिँ यता घुम्न आएका छौँ र बाटोको हिसाबमा हेर्ने हो भने तपाईँको पहिलाको हेरी धेरै नै बाटो चाहिँ एकदम सुधार भएको जस्तो देख्यो मैले चाहिँ।
हजुर।
बाटो पनि तपाईँको अलिकति सहजताको हिसाबले राम्रै देखिन्छ।
हजुर।
र आज तपाईँको यसो मौसम पनि खुलिया हिसाबले जो वातावरण मौसम सबै कुरो राम्रो छ।
हजुर।
त्यस्तै हो दाइ।
अब जस्तै यहाँ चाहिँ कस्तो खालको पर्यटनहरूको आगमन रहेको देखिन्छ?
अब दाइ यहाँ चाहिँ तपाईँको मैले मेरो अनुसारमा यसो मेरो बुझाइअनुसार तपाईँको चाहिँ अब हरेक किसिमका मान्छेहरू आउने चाहिँ गर्छन्।
हजुर। जस्तै स्वदेशी पर्यटन कतिको आउनुहुन्छ, विदेशी पर्यटन कतिको आउनुहुन्छ?
तपाईँको दाइ यहाँ चाहिँ म्याक्सिमम् आउने भनेको विदेशीभन्दा पनि स्वदेशी पर्यटन चाहिँ आन्तरिक पर्यटन चाहिँ आउने देखिन्छ।
हजुर। अनि अब जस्तै आन्तरिक पर्यटनहरू यस ठाउँमा भ्रमण गरिरहँदाखेरि यो ठाउँले उहाँहरूलाई सन्तुष्टि त दिलाएकै छ।
तपाईँको चाहिँ
यदि उहाँहरू यस ठाउँमा आउनु हुँदाखेरि वरिपरि जस्तै अब उहाँहरूलाई चाहिने सेवा सुविधा जस्तै खानको लागि बस्नको लागि चाहिँ त्यो मैले अलिकति यहाँ वरिपरि देख्न सकिरहेको छैन। यो ठाउँबाट कति दूरी टाढा छ र त्यस पर्यटनहरूलाई चाहिँ कस्तो खालको व्यवस्था यहाँतिर भइरहेको छ?
अब ठ्याक्कै यही ठाउँमा चाहिँ तपाईँले भनेअनुसारको चाहिँ अलिकति खाना बस्नको सुविधा चाहिँ अलिकति त्यति छैन भनौँ। ठ्याक्कै तपाईँको झर्नाको छेउमा एउटा सानो चाहिँ होटल चाहिँ छँदैछ, तर त्यो तपाईँको चाहिँ अलिकति त्यति सुविधायुक्त छैन।
हजुर।
तैपनि अब टाढाबाट आएका मान्छेहरूलाई चाहिँ अब यसो छिटो छिटो छरितो हुने हिसाबले चाहिँ यसो फास्टफुडहरू चाहिँ पाइन्छ।
हजुर।
र तपाईँको अलि राम्रै खानु पऱ्यो भने तपाईँको लगभग यो झर्ना आइपुग्नुभन्दा लगभग कति 2 किलोमिटर, लगभग 1.5देखि 2 किलोमिटर अगाडि तपाईँको चाहिँ एउटा शान्ति बजार भन्ने ठाउँ छ दाइ होइन।
हजुर।
र त्यहाँ चाहिँ तपाईँको चाहिँ अलि राम्रै किसिमको चाहिँ सुविधाहरू पाइन्छ त्यहाँ खाना बस्ने यताउति।
हजुर।
त्यसो अब यहाँभन्दा माथि तपाईँको चाहिँ लगभग सबै ठाउँ उस्तै छ दाइ, त्यस्तो सुविधा सम्पन्न ठाउँहरू चाहिँ छैन।
हजुर।
त्यसको लागि चाहिँ माथि नै पुग्नुपर्छ। त तपाईँको त्यो हाम्रो चाहिँ स्याप्रो धुन्चे भन्ने ठाउँमै पुग्नुपर्छ, धेरै निकै नै माथि पर्छ दाइ त्यो चाहिँ।
हजुर। हजुर। जस्तै अब यो ठाउँमा आएर हेरिरहँदाखेरि यो ठाउँको वरिपरिको वातावरण, दृश्य, हरियाली, वन जङ्गलदेखि लिएर यो सुन्दर झरनाहरूले सबै पर्यटकहरूलाई चाहिँ एकदमै आकर्षित र लोभान्वित पारिएको हामीले देख्यौँ होइन।
हो हो हजुर हो दाइ हो।
अब यसमा चाहिँ अब अलिकति योभन्दा पनि अझै धेरै राम्रो, अझै यसलाई आकर्षक बनाउनको लागि र यो ठाउँमा एउटा पर्यटकीय स्थल एकदम सर्वश्रेष्ठ तरिकाले, उत्तम तरिकाले निर्माण गर्नको लागि चाहिँ सरकारको ध्यान आकर्षण के भइदिए हुन्थ्यो जस्तो लाग्छ?
अब यसो दाइ, यसमा तपाईँले अघि हामीले भर्खर कुरा गरे जस्तै तपाईँको चाहिँ मेन कुरो बाटोको चाहिँ सुविधा राम्रो हुनुपऱ्यो र साथसाथै तपाईँको चाहिँ खाना बस्नको नि सुविधा चाहिँ अलिकति सहज भयो भने तपाईँको चाहिँ विशेष गरी भनेको चाहिँ आन्तरिक पर्यटक जस्तो तपाईँको चाहिँ यहाँ हाम्रो रसुवा जिल्ला यो त भइहाल्यो।
हजुर। हजुर।
त्यसै साथसाथै तपाईँको चाहिँ यो सँगसँगै जोडिएको सिमाना जस्तो तपाईँको धादिङ जिल्लाहरू भयो र त्यसो तपाईँको चाहिँ काठमाडौँबाट पनि तपाईँको म्याक्सिमम् मान्छेहरू आउने गर्छन् होइन।
हजुर। हजुर। हजुर।
र त्यो हिसाबले तपाईँको अब यहाँको चाहिँ स्थानीय सरकारदेखि लिएर तपाईँको चाहिँ अब भनौँ न अब स्थानीय सरकारको तपाईँको चाहिँ पहलमा चाहिँ प्रदेशतिरबाट सङ्घतिरबाट चाहिँ अलिक राम्रो खाले चाहिँ त्यसै बजेटहरू चाहिँ तपाईँको चाहिँ विनियोजन गर्न सक्यो भने अलिकति चाहिँ जस घुम्न आउने मान्छेलाई बस्न खानादेखि लिएर बाटोघाटो सबै कुरा चाहिँ अलिक सहज हुन्थ्यो भन्ने कुरा हो दाइ।
हजुर। हजुर। जस्तै अब अहिलेसम्म यो ठाउँमा विभिन्न पर्यटनहरू आइरहँदाखेरि यहाँको स्थानीय सरकारले कुनै व्यवस्थापन गरेको छ अथवा उहाँहरूको ध्यान आकर्षण भएको छ अथवा पर्यटनहरू चाहिँ स्वयं आफ्नै तरिकाले आउने, रमाउने, जाने गरिरहेको छ?
अब स्थानीय सरकारको त तपाईँको पक्कै पनि हुन त होला दाइ होइन।
हजुर।
अब त्यसमा तपाईँको अब यो अहिले हाम्रो यहाँको चाहिँ तपाईँको अब यो भनौँ न जस तपाईँको यसको भूगोलको हिसाबले हेर्दाखेरि चाहिँ अब सानोतिनो तपाईँको बजेटले चाहिँ अलिकति पुग्दैन र यसमा तपाईँको अलिक प्रदेशबाट सङ्घबाट राम्रै खाले चाहिँ बजेटहरू चाहिँ ल्याएर मेन कुरो भनेको तपाईँको यो अलिकति बाटोको समस्या हो।
हजुर हजुर
तर बाटो पनि तपाईँको पहिला हेरे चाहिँ राम्रो नै छ। बाटो चाहिँ एउटा राम्रो भयो भने पछि भनेको तपाईँको खाना बस्नको लागि यताउति सबै कुरा त मिलिहाल्छ, भइहाल्छ।
हजुर
र अहिलेको हिसाबले हेर्ने हो भने तपाईँको चाहिँ अब पर्यटकहरू चाहिँ सबैजना आफ्नो हिसाबले चाहिँ ल्याउने, आफ्नै व्यवस्था गरेर चाहिँ आउने, घुम्ने, यसो चाहिँ छेउतिर बस्ने, खाने, जाने, त्यही हिसाबले देखिरहेको छु मैले चाहिँ।
हजुर। अब प्रकृतिको धनी देश, यति सुन्दर देश हाम्रो नेपालमा प्रकृतिले सबै कुरो दिएको छ होइन, यसको जगेर्ना संरक्षण र यसलाई सदुपयोग अब गर्नुपर्छ भनेर चाहिँ सरकारलाई तपाईँले कसरी कुन तरिकाले सल्लाह दिन चाहनुहुन्छ?
हजुर। अब मैले मेरो आफ्नो दृष्टिकोणले चाहिँ मैले देखेअनुसार के छ भन्दाखेरि तपाईँको अलिकति भौगोलिक हिसाबले चाहिँ अलिकति असहजता भए पनि यसमा मेन भनेको समस्या भनेको तपाईँको त्यही नै हो, बाटोको नै समस्या हो होइन।
हजुर हजुर
अब बाटो तपाईँको चाहिँ अलिकति राम्रो चाहिँ तपाईँको भयो भने अलिक परिपक्व, अलिक पक्का चाहिँ बाटो भयो भने तपाईँको त्यही अनुसारको चाहिँ अरू कुराहरू जस्तो तपाईँको चाहिँ अब खाना बस्नेदेखि लिएर तपाईँको चाहिँ अब यहाँ मान्छेहरू घुम्न आउँदाखेरि अब केही यताउति चोरपटक सोरपटक लाग्यो भने तपाईँको चाहिँ यो फर्स्ट एड सम्बन्धी केही यताउति व्यवस्था हुने सानो एउटा तपाईँको चाहिँ हेल्प पोस्ट टाइपकोहरू कुरा पनि पछाडि पछाडि चाहिँ हुन्थ्यो होला, सहज हुन्थ्यो होला।
हजुर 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 हजुर
जस्तो तपाईँको त्यही हो, मेन कुरो चाहिँ बाटो चाहिँ राम्रो हुनु पऱ्यो। बाटो भयो भने अरू बाँकी कुरा भनेको तपाईँको भित्रै सबै कुरो भइहाल्छ।
हजुर। जस्तै अब हामीले यहाँ पहाडको टुप्पाबाट झरिरहेको झरना देख्यौँ, जुन झरना चाहिँ सिधै यस सडक रोडलाई पार गरेर तलको एकदम ठुलो भयङ्कर नदी रहेछ, जुन नदीमा मिसिएको छ होइन।
हजुर।
अब यहाँ चाहिँ यस ठाउँमा आउन चाहने पर्यटनहरूको लागि चाहिँ कुन समयमा आउँदाखेरि चाहिँ एकदम उपयुक्त हुन्छ, ताकि उहाँहरूलाई आउनको लागि बाटो सहजीकरणदेखि लिएर यस ठाउँमा घुमफिर गर्नको लागि पनि उहाँहरूको सुरक्षा नीतिको हिसाबले चाहिँ कुन समय चाहिँ एकदम उपयुक्त हुन्छ जस्तो लाग्छ?
अब दाइ यसमा चाहिँ कसो छ भन्दाखेरि तपाईँको दुईवटा समय भन्नु पर्ला।
हजुर
जस्तै तपाईँको चाहिँ एउटा जुन बर्खायाममा जुन तपाईँको चाहिँ असार साउनतिर आउने जुन पर्यटकहरूलाई के हुन्छ भन्दाखेरि तपाईँको होइन अब झरना नै हेर्ने मेन उद्देश्य उहाँहरूको त्यही झरना नै जसरी हुन्छ झरना नै हेर्ने भन्ने हिसाबले आउनुभयो भने तपाईँको त्यो समय एकदम उपयुक्त हुन्छ।
हजुर
किनकि त्यो टाइममा तपाईँको चाहिँ अब यो झरनामा पानीको मात्रा पनि एकदमै चाहिँ ठुलो हुन्छ, त्यसले गर्दाखेरि तपाईँको चाहिँ यो झरनाको छुट्टै नै देखिन्छ होइन।
हजुर
र अर्को भनेको जस्तो तपाईँको चाहिँ अब आफ्नो बाटोको हिसाबले र आफ्नो तपाईँको चाहिँ सुरक्षाको हिसाबले चाहिँ आउने हो भने तपाईँको चाहिँ जस अहिले जुन अलिकति तपाईँको चाहिँ यो असोज कार्तिकतिर भनौँ, असोजदेखि चाहिँ तपाईँको झरना पनि लगभग ठिकै हुन्छ र बाटो पनि राम्रै हुने रहेछ।
हजुर हजुर।
त्यो हिसाबले अब त्यो चाहिँ आफ्नो चोइस अनुसार भर पर्ने कुरा भयो।
दसैँ तिहारको आसपासमा भ्याकेसन इन्जोय गर्नको लागि चाहिँ यो ठाउँ चुज गर्नुभयो भने सबै पर्यटकहरू सन्तुष्टि हुनुहुन्छ।
ट्याक्कै दसैँ तिहारको आसपासमा भ्याकेसन त एकदम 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 दाइ।
हुन्छ विवशजी, तपाईँको एकदम महत्त्वपूर्ण जानकारीको लागि धेरै धेरै धन्यवाद। तपाईँको बाँकी समय शुभ रहोस्।
ल हाम्रो सुरन दाइलाई पनि धेरै धेरै धन्यवाद दाइ। अब केही दुई शब्द कुराहरू चाहिँ मैले यहाँ राख्न पाएकोमा।
मेरो सल्लाह सुझाव के छ भन्दाखेरि यो झर्ना एकदम दामी छ, चिसो छ होइन। तर अनि
यो झरनामा घुम्न आउने पर्यटकहरूलाई के भन्नुहुन्छ?
के भन्न चाहन्छु भने तपाईँहरू आउनुहोस्, यहाँ आउनुभयो भने एकदम माइन्ड फ्रेस हुन्छ, कुल हुन्छ, चिल पाराले आउनुहोस् भन्न चाहन्छु।
तपाईँ चाहिँ कहाँदेखि आउनुभएको?
म काठमाडौँ सहरदेखि आउनु।
काठमाडौँदेखि यही झरना हेर्नको लागि आउनुभएको? कस्तो लाग्यो त झरना?
यस यस बब्बाल।
बब्बाल। यतातिर हुनुहुन्छ? तपाईँ कहाँदेखि आउनुभयो?
दामी दामी। म गोर्खाबाट हो।
गोर्खाबाट यही झरना हेर्नको लागि आउनुभयो?
हो नि,
अनि यो झरना भएको ठाउँमा आइपुग्दा तपाईँलाई कस्तो महसुस भयो?
एकदमै रमाइलो भयो, खुसी लाग्यो होइन।
रमाइलो महसुस भयो? यस ठाउँमा आउन चाहने अर्को तपाईँ जस्तै पर्यटनहरूलाई के भन्न चाहनुहुन्छ?
यता घुम्न आउनुहोस्, हेर्न आउनुहोस्, एकदमै राम्रो छ। चिसो पानी, आहा कति शीतल, वाउ दामी छ।
आहा, राम्रो छ है, दामी छ। हेलो, नमस्ते। आजको हाम्रो गाइड चाहिँ उहाँ हाम्रो विकास तामाङजी हुनुहुन्छ। उहाँको नेतृत्वमा, उहाँको अगुवाईमा हामीले यस रमाइलो ठाउँहरू हेर्न पाइयो, देख्न पाइयो, जसको लागि उहाँलाई हामीले हृदयदेखि आत्मसात गर्दै धन्यवाद दिनु नै पर्छ। उहाँको योगदान को लागि, उहाँको सहयोगको लागि धेरै धेरै धन्यवाद छ। जुन झरनाको बारेमा उहाँले जुन प्रकारको जानकारीहरू एकदमै महत्त्वपूर्ण सन्देशमूलक विशेष खालको जानकारीहरू दिनुभएको लागि उहाँलाई धेरै धेरै धन्यवाद। उहाँ चाहिँ अहिले थकित महसुस भएको कारण अग्लो उच्च ढुङ्गाको टपमा गएर चाहिँ विश्राम लिँदै हुनुहुन्छ भने हामी चाहिँ यहाँ प्राकृतिक यस झरना पानीसँग रमाइलो गर्दैछौँ, गर्ने क्रम जारी नै छ। हेलो हेलो, तपाईँले देख्नुभएको झरना कस्तो लाग्यो?
हेलो, एकदमै राम्रो, एकदमै दामी।
राम्रो छ।
हेर्नु यस्तो छ,
यहाँ आउन चाहने तथा विदेशी पर्यटनहरूलाई के भन्न चाहनुहुन्छ?
एकदमै राम्रो छ, आउनु हेर्नु, मन आनन्द लिनु मन।
एकदमै राम्रो छ, स्वर्गको अनुभूति हुन्छ होइन त? ल धन्यवाद, रमाइलो गर्नुहोला।
अनि के अरे भन्नु।
नेपाली एक युवक यहाँ ढुङ्गाको टुप्पोदेखि तल हाम फाल्ने कोसिसमा रहेको हामीले देख्यौँ र हामीले रोक्ने कोसिस गऱ्यौँ, किनभने यो निकै उच्च स्थानमा रहेको छ। यहाँबाट इन्सिडेन्ट हुन सक्छ। हजुर दर्शकवृन्द, आजको यस भिडियो यहाँहरूलाई कस्तो लाग्यो? पक्कै पनि हामीले तपाईँहरूलाई भरपुर मनोरञ्जन दिने कोसिस गरेका छौँ र यस ठाउँको सुन्दर दृश्यहरू र यो ठाउँ वरिपरि रहेका सम्पूर्ण वातावरणीय अवस्थादेखि लिएर बाटोघाटो स्थानीय अवस्थादेखि लिएर यस ठाउँको बारेमा सम्पूर्ण जानकारी दिने कोसिस गरेका छौँ। हामीले एकदमै मेहनत गरेर यस भिडियो तपाईँहरूको लागि बनाएको छु, कारण तपाईँ आफ्नो घरमा, कोठामा र कार्यस्थलमा बसेर पनि यस ठाउँको जानकारी तपाईँलाई होस्। हाम्रो नेपालमा पनि यस्तो खालको ठाउँहरू छ, यस्तो खालको ठाउँहरू चाहिँ जसले चाहिँ हरेक स्वदेशी तथा विदेशी पर्यटन नागरिकहरूलाई चाहिँ आकर्षित गरिरहेको छ, जुन कुरामा हाम्रो नेपाल सरकार तथा स्थानीय सरकार, नागरिक सरकारको पनि यस्तो ठाउँहरूमा चाहिँ ध्यान आकर्षण हुनुपर्छ भन्ने हाम्रो सन्देश रहेको छ। कारण यस ठाउँमा जुन प्रकृतिले दिएको एकदम अनौठो खालको सुन्दर दृश्य, झरना, यो हिमाल पहाड, यो खोला नाला, यो हरियो वन जङ्गलहरू एकदमै निकै नै सुन्दर छ। यसले एउटा अर्थपूर्ण सन्देश दिन खोजिएको छ। हरेक मानिसलाई एकदम भरपुर मनोरञ्जन दिलाउने खालको ठाउँ छ। यस ठाउँलाई चाहिँ सही तरिकाले तपाईँहरूले विकास तथा प्रवर्धन अनि परिमार्जन गर्ने हो भने यहाँ यस ठाउँको जुन यो दुवै साइडको यो झरनाहरूको दुवै साइड वरिपरि तपाईँले पर्यटनहरूलाई आवत जावत हिडडुल गर्नको लागि, सहजीकरणको लागि तपाईँले स्टेप सिँढीहरू निर्माण गर्नुभयो भने र त्यो सिँढीसँगै तपाईँले छेकबारहरू लगाउनु भयो भने अझै पनि योभन्दा धेरैभन्दा धेरै पर्यटनहरू यस ठाउँमा आकर्षित हुनेछ भन्ने जानकारी हामी दिन चाहन्छौँ, ताकि यस ठाउँमा चाहिँ तपाईँ सम्पूर्ण नागरिकहरूको पनि त्यतिकै महत्त्वपूर्ण भूमिका रहेको छ। तपाईँले देखिसक्नुभयो यहाँ यस ठाउँसम्म आउन चाहने पर्यटनहरूलाई पनि बाटोमा विभिन्न खालका समस्याहरू, अवरोधहरू झेल्नु परेको छ, जसको कारण यस ठाउँसम्म आइपुग्नलाई पनि उहाँहरूलाई असहज भएको छ र यस ठाउँमा आइसकेपछि पनि खाना पिउन, बस्न लगायतका विभिन्न प्रकारको भौतिक आधारभूत सेवा सुविधाहरूको पनि हामीले अभाव देख्यौँ। त्यसको पनि यहाँको स्थानीय निकायहरू, नागरिकहरूले केही आफ्नो प्राइभेट सेक्टरबाट, आफ्नो व्यक्तिगत तर्फबाट एउटा व्यवहारिक हिसाबले कुनै पनि वस्तु तथा सेवाको व्यवस्थापन गरिदिनु भयो भने हामी टाढा टाढाबाट आउने पर्यटनहरूलाई पनि आफ्नो भोको प्यास मेटाउने एउटा स्थल, एउटा थलो बन्नेछ भन्ने म जानकारी दिन चाहन्छु। हजुर दर्शकवृन्द, धन्यवाद छ यतिन्जेलसम्म तपाईँले हाम्रो यस भिडियो हेरेर साथ दिनुभएको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद। तपाईँको यदि अमूल्य सल्लाह सुझाव छ भने तल दिएको कमेन्ट बक्समा पक्कै पनि दिन नभुल्नुहोला। तपाईँको सल्लाह सुझावद्वारा नै आगामी दिनहरूमा पनि हामी यस्तै यस्तै विभिन्न रमाइला रमाइला खालका भिडियोहरू ल्याउनेछौँ। त्यतिन्जेलसम्मको लागि म सुजन तामाङ लगायत हाम्रो सम्पूर्ण टिम युनिटलाई बिदा दिनुहोस्। हस् त, नमस्ते। तपाईँको बाँकी समय एकदमै शुभ रहोस्।